Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म उपस्थित भइसकेको छु संगीता कटुवाल। ज्ञान चियाको साथमा हामी हरेक दिन उपस्थित हुने गर्दछौं र हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूलाई समेट्दै आइरहेका छौं। उहाँहरूभित्र भएको कथा वस्तु सँगसँगै उहाँहरूको प्रतिभालाई हामी अगाडि ल्याउने प्रयास गरिरहेका छौं। यसै क्रममा आज हामी यस्तो व्यक्तित्वसँग गफ गर्ने अवसर पाएका छौं जसले चाहिँ नेपाली प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने सपना देख्नु भएको छ र त्यो सपना साकार पार्न लागि परिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ प्रकृति प्रेमी, सँगसँगै पछिल्लो समयमा उहाँ हुनुहुन्छ सांस्कृतिक प्रेमी भएर निस्किनु भएको छ। उहाँ हुनुहुन्छ बाबु कृष्ण कार्की हुनुहुन्छ। उहाँ हुनुहुन्छ मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सका नेपालका अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हस्, धेरै धेरै धन्यवाद।
हामी कार्यक्रम चिया गफमा छौँ, सो ज्ञान चियाको साथमा छौँ, चिया पिउँ।
हस्, thank you.
अब यहाँ त एकदमै टी लभर,
हजुर,
अहिले पछिल्लो समयमा यो टी सँगसँगै यहाँको दिनचर्या चाहिँ के कसरी बितिरहेको छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यो संस्कृतिको नसा लागेको छ, सांस्कृतिक कार्यक्रममा व्यस्त छु म।
हजुर,
मेरो भोइस मेरो डान्स युनिभर्स सुरु भएको 7 महिना भयो। जनवरीबाट सुरु भएको, अहिले जुलाईसम्म आइपुग्दाखेरि 7 महिना भयो। अरू 2 महिना बाँकी छ। अब हामी ग्रान्ड फिनालेको नजिक नजिक पुगिरहेका छौँ र यसले धेरै व्यस्त राखिरहेको छ।
बाँकी छ, नजिक नजिक छौँ। हजुर, यो व्यस्त जीवनमा चिया चाहिँ कतिको आवश्यक पर्ने रहेछ, कतिको याद आउँछ यहाँलाई चियाको?
चिया र कफी चाहिँ मैले यो समर टाइममा विशेष गरेर अहिले जलवायु परिवर्तनले तापक्रम पनि बढाइराखेको छ, घटाइराखेको छु। मैले चाहिँ पानीमा जोड दिनुपर्छ, हामीले आफूलाई कुल डाउन गर्न भन्छु।
हजुर,
र तर धेरै मान्छेहरू चाहिँ तनाव बढ्दाखेरि चिया बढी पिउने, कफी बढी पिउने गर्नुहुन्छ। हामीले कलाकारहरूलाई पनि अनुरोध गरिराखेका छौँ कि यो तनावको औषधि चाहिँ चिया र कफी होइन, यसलाई घटाउनुपर्छ, हामीले पानी नै बढाउनुपर्छ भनेर सिकाइराखेका छौँ।
घटाउनुपर्छ। तर पनि यहाँले यस्तो खालको सल्लाह सुझाव चाहिँ दिन सक्नुहुन्छ कि ज्ञान चिया पिउनुहोस्। जब ज्ञान चिया पिउनुहुन्छ ज्ञानको उनको कुराकानी अझ बढी आउँछ, त्यो ज्ञानको प्रस्तुति अझ धेरै दिन सक्नुहुन्छ कलाकारहरूले।
ओके, वेल कपिड। हस् हस्।
अब यहाँ पछिल्लो समयमा एउटा सांस्कृतिक प्रेमी, एउटा प्रकृति प्रेमी, अहिले सांस्कृतिक प्रेमी हुनुभएको छ, कसरी यता लाग्नुभयो यहाँलाई, कसरी चाहिँ म अब चाहिँ सांस्कृतिक प्रेमी हुनुपर्छ भन्ने मनमा आयो?
म चाहिँ भाग्यमानी छु। मैले संस्कृति भनौँ अथवा अहिलेसम्म पाएका सबै कुराहरू निवेदन हालेर प्रतिस्पर्धा गरेर एकदम जोडबल लगाउनु परेन केही कुरा पाउनुलाई पनि। सबै कुरा भाग्यले पाउँदै गएको अवस्थामा भाग्यले नै संस्कृतिसँग जोडिएको र जोडिन पाएँ, त्यसलाई म अहोभाग्य भन्छु। अब सांस्कृतिक कार्यक्रम, संस्कृति कसलाई मन नपर्ला र फेरि डिग्रीको कुरा हो। मलाई प्रकृति धेरै मनपर्ने, संस्कृतिलाई सायद समय उबार्न सकेको थिइनँ। अहिले प्रकृति हामी अब सहरवासी भएपछि प्रकृति टाढा टाढा अथवा निकुञ्ज, आरक्ष, गैँडा, बाघ हेर्नलाई हामीले धेरै समय उबार्नुपर्छ। हामी संस्कृतिको केन्द्रमा छौँ। काठमाडौँ भन्ने बित्तिकै ऐतिहासिक धार्मिक एउटा सहर भयो, विश्व सम्पदाहरूको चाहिँ एउटा केन्द्रबिन्दु।
सबै कुरालाई जोडेको, सबैलाई समेटेको। हजुर।
र अब सहरमा बस्नुपर्ने बाध्यता पनि छ, वृद्ध बुवा आमा सासू ससुरालाई हेर्नुपर्ने र उहाँहरूको चाहिँ रेखदेख गर्नुपर्ने अवस्थामा संस्कृतिसँग जोडिँदाखेरि दुइटै कुरा सँगसँगै गर्न सकिन्छ। र संस्कृति नसा पनि रहेछ। संस्कृति चाहिँ हामीलाई शान्ति दिने, राहत दिने, एउटा खुसी दिने औधी रमाइलो कुरा रहेछ। बुझ्दै जाँदा, डुब्दै जाँदाखेरि कि यो कुरामा प्रवेश गर्न, जान्न, डुब्न ढिलो भए पनि अहिले 60 वर्ष 6 दशकपछि पाइयो, यसलाई म आफ्नो भाग्य भन्न ठान्छु।
हजुर। 60 वर्ष भइसक्नुभयो, तर तपाईँ 60 वर्ष जस्तो देखिनुहुन्न। यो भनेको एउटा प्रकृतिको उपहार यहाँलाई प्राप्त भएको छ।
त्यो चाहिँ प्रकृतिको उपहार। हजुर,
अब यहाँ प्रकृति प्रेमी, हामी सांस्कृतिकको बारेमा पछाडि कुराकानी गर्ने नै छौँ।
हस्
प्रकृति प्रेमी, यतिखेर जलवायु परिवर्तनको असर सबैतिर परेको छ, नेपाल पनि यसबाट अछुतो रहेन। यो जसको कारणले गर्दाखेरि चाहिँ विभिन्न घटनाहरू अझ धेरै यहाँ त प्रकृतिसँग नजिक रहेर काम गरिराख्नु भएको, यहाँलाई त अझ बाघ गोठालो भनेर चिन्नुहुन्छ धेरै जसोले, होइन?
हजुर।
यो अवस्थामा चाहिँ पछिल्लो समयको जलवायु परिवर्तनले नेपालको प्रकृतिमा पारेको असरलाई यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? यसको रोकथामको लागि चाहिँ यहाँले केही सल्लाह सुझावहरू केही दिनुहुन्छ कि?
जलवायु परिवर्तन, तापक्रम वृद्धिको असर डेफिनेटली परेको छ, तर हामी आफैले आन्तरिक रोकथामका उपायहरू कति गरेको छौँ त, अथवा आन्तरिक हानि नोक्सानी कति गरिरहेका छौँ, यहाँनिर केन्द्रित हुन आवश्यक ठान्छु। भर्खरै त्रिशुली नदीमा त्यत्रो बाढी आएर त्यत्रो क्षति भयो।
हजुर, रसुवामा त्यत्रो क्षति भयो।
पोहोरको कुरा गर्ने हो भने 81 विश्व सम्पदा सगरमाथा राष्ट्रिय निकुञ्जको थामेमा एकछिनमा त्यति सुन्दर थामे गाउँ बगाएको थियो। धन्य राम्रो उद्धार भएको हुनाले समयमा मानवीय क्षति चाहिँ भएन त्यहाँ। यसपालिको पनि बाढीको प्रकृति, बाढीको चाहिँ एउटा हामीले तह हेऱ्यौँ भने मानवीय क्षति कमै भएको र उद्धार पनि एकदम राम्रो भएको देखेँ मैले यसपालि। अब सम्माननीय प्रधानमन्त्रीज्यू आफै एउटा सिंहदरबारको टोली र सुरक्षा निकाय प्रमुखहरू बोकेर आफै पनि पुग्नुभयो, सायद त्यसले पनि अलिकति मोटिभेट गर्यो होला।
हजुर,
अब यो चिज हेर्दाखेरि हामीले चाहिँ प्रकृति विनाश कम गर्ने, यो डोजर आतङ्क घटाउने र भइराखेको राष्ट्रिय निकुञ्ज आरक्षीहरू र वन क्षेत्रलाई अब चाहिँ नचलाउने, अब नघटाउने, नमास्ने र अझ सकिन्छ भने वन क्षेत्र बढाउने, यसमा हामी जानुपर्छ नै।
बढाउने
किनभने हाम्रो भूगोलै यस्तो छ, यति कोमल छ, यति अप्ठ्यारो छ कि वन मासिने बित्तिकै र हरियोले कभर गरेन, जराहरूले माटोलाई समाएन भने बगिहाल्ने स्थिति छ। अहिले हामीले विकास भनेकै बाटो र हाम्रो अव्यवस्थित अस्तव्यस्त बस्तीलाई घर पछि बाटो पुर्याउने हुँदा चाहिँ व्यापक बाढी पहिरो गइरहेको अवस्था देखिन्छ।
गइरहेको अवस्था देखिन्छ।
माथि आकाश अथवा बर्ड I भ्यूबाट हेऱ्यो भने अलिक दर्दनाक छ स्थिति।
दर्दनाक स्थिति छ। अब यति हुँदै गर्दाखेरि केही दिन अगाडि मात्रै यस्तो घटना घट्यो, मानवीय सँगसँगै धेरै जनधनको क्षति भएको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँ एउटा पूर्व जर्नेल पनि हुनुहुन्छ, सँगसँगै आर्मीको सक्रियता, त्यहाँ आर्मी जवानले जुन उद्धारमा खटिसके पछाडि पाउनु भएको त्यो एउटा सम्मान भनौँ, उहाँको अहिले पछिल्लो समयमा उहाँहरूले जुन आर्मीले देखाएको तदारुकताप्रति चाहिँ वाहवाही पनि चलिरहेको छ। तपाईँले चाहिँ एउटा पूर्व जर्नेल भइसकेको हिसाबले कसरी हेर्नुभयो र के भन्न चाहनुहुन्छ?
मैले एउटा तुरुन्तै कविता लेखेर हालेँ, त्यो कविता धेरै राम्रोसँग गयो कि मैले स्याबास सेना भनेर लेखेको थिएँ र मलाई अनि ग्राउन्डमा क्याप्टेन साहब हुनुहुँदो रहेछ, त्यसपछि जमदार हलदारहरू भनेको जुनियर लेभलका जुनियर अफसर र बिल्लादारहरूले त्यति राम्रो परिणाम प्रतिफल निकाल्दाखेरि मलाई मेरो युवा अवस्थाको याद आयो। तर हामीले सफल उद्धार गर्ने बित्तिकै हामीलाई दरबारमा लामबद्ध लगाएर तुरुन्तै तकमा लगाइदिएको थियो राजाको बाहुलीबाट। त्यो अवस्था छ त अहिले हाम्रो दण्ड पुरस्कार नीति चाहिँ इन्ट्याक्ट भयो, जस्ताको तस्तै भयो भने यस्तो कुरालाई प्रेरणा हुन्छ, हौसला मिल्छ र हामीले तत्काल कदर गर्नुपर्छ। त्यो चिज चाहिँ नि होस् है भन्ने हिसाबको भावको कविता लेखेको थिएँ मैले। अनि मलाई याद आयो मेरो युवा अवस्थाको र साँच्चीकै राम्रो, साँच्चीकै चुस्त दुरुस्त र राम्रो रिजल्ट निकाल्यो। म आफै पनि स्पेसल फोर्स र अन्तिममा त्यही स्पेसल फोर्सको बाहिनीपति भएको हिसाबले म चाहिँ ज्यादै प्रसन्न छु।
यसपालिको उद्धार कार्य देखेर।
त्यसको लागि सेना चाहिँ तयारी अवस्थामा छ रहेछ र जस्तो सुकै अवस्थामा पनि तयारी अवस्था छ है भन्ने एउटा सन्देश दिइसकेको अवस्था रहेको छ।
हो,
तर पनि धेरै जनधनको क्षति भयो, त्यो भनेको एउटा नियन्त्रणभन्दा बाहिरको अवस्था थियो होइन?
सेना मात्रै भन्यो भने अरूलाई अन्याय हुन्छ। सेना, प्रहरी, सशस्त्र सबै सुरक्षा निकायको बिचमा चाहिँ यो रसायन अनि सबैको टिम बिल्डिङ र टिम वर्क सबैलाई एक ठाउँमा ल्याउने अवसर हो उद्धार भनेको।
सबै प्रहरी सबै हजुर हजुर
उद्धारको परिस्थिति नआओस्, उद्धार गर्नै नपर्ने अथवा मानव सृजित चाहिँ विपद भन्छु म त्यसलाई, यो मानव सृजित विपदै नआओस्, उद्धारमा जानै नपरोस्।
हजुर
जान पर्दाखेरि चाहिँ सबैको असाध्यै राम्रो टिमवर्क छ।
हजुर।
यसपालि पनि सबैले मिलिजुली गरेको टिमवर्क हो
सँगसँगै केही 3 जना जवानहरूले पनि ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली हाम्रो तर्फबाट व्यक्त गर्न चाहन्छौँ।
हाम्रो तर्फबाट। हस्
अब यो दुःखको बीचमा एउटा खुसीको चाड भनौँ होइन, गुरु पूर्णिमा
हजुर,
केही दिन अगाडि मात्रै गइसकेको छ। गुरु पूर्णिमा पनि यो दुःखलाई मेटाउँदै गर्दाखेरि गुरुहरूलाई सम्मानका साथमा सम्मान गरेर यो पर्व मनाइएको छ। कस्तो रह्यो यहाँको गुरु पूर्णिमा?
तपाईँलाई मेरो गुरु पूर्णिमा चाहिँ यसपालि विशेष र कि मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्समा हामी चाहिँ सुटिङमा थियौँ र यो एपिसोड चाहिँ गुरुहरूप्रति समर्पित र यति राम्रा गीतहरू, यति राम्रा नृत्यहरू गरे कि गीतमा नृत्यमा कति शक्ति हुँदो रहेछ।
समर्पित छ। हजुर।
मलाई त स्टुडियोबाट दौडेर गएर आमालाई ढोग्न मन लाग्यो, किनभने आमा हाम्रो गर्भदेखिको पहिलो गुरु हो, पहिलो गुरु आमा हो।
पहिलो गुरु, त्यस पछाडि पिता।
अनि आमालाई म दैनिकै ढोग्न पाउँछु, दैनिकै सँगै छु, व्यापक धेरै माया गर्छु, तैपनि त्यति बेर नजिक त आमा हुनुहुन्न थियो, म एक्लै थिएँ। अनि खै मेरो आमा भन्ने जस्तो चाहिँ सिन आयो क्या स्टुडियोमा। अनि गुरुहरूप्रतिको श्रद्धा सम्मान पनि 10 गुणाले बढ्यो कि यति राम्रो चाहिँ हाम्रो यो मेरो भोइस मेरो डान्स युनिभर्सको उद्देश्य थिमै यही हो कि गुरुहरूप्रति श्रद्धा बढाउने, मातापिताप्रति श्रद्धा बढाउने, सिनियरहरू अथवा बालबालिका अथवा मानवताका कुराहरू चाहिँ बढाउने, देशभक्ति बढाउने कुराहरू हुन्। यो चाहिँ धेरै बढ्यो यसपालि।
सबै पछिल्लो समयमा आएको रियालिटी सोहरूको एकदमै फ्यान हुनुहुन्छ र मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको त अझ धेरै उहाँहरू फ्यान नै हुनुहुन्छ। यो अवस्थामा मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको तपाईँ नेपालको अध्यक्ष हुनुहुन्छ। यो हुँदै गर्दाखेरि त्यसको यो जुन दुईवटा तपाईँले गरिराख्नु भएको, तपाईँ प्रेसिडेन्ट भएर गरिराख्नु भएको रियालिटी सोको मर्म, उद्देश्य र बोकेको महत्त्व र दिन खोजेको सन्देश के हो खासमा?
नेपाल अहिले नेपालमा मात्रै सीमित छैन। नेपाल चाहिँ झन्डै 200 देशमा फैलिएको छ। अब नेपालीलाई र नेपाली राष्ट्रियतालाई फैलिन बाट रोक्ने क्षमता कसैसँग पनि छैन। यो नेपालको मात्रै कुरा होइन, हरेक देशको। अहिले ग्लोबल भिलेज, त्यसलाई के विश्वग्राम, विश्वग्रामीकरण भइरहेको अवस्थामा यो सामान्य हो, स्वाभाविक हो। नेपाल यसरी फैलिएको राम्रो पनि हो। नेपालको साहस, नेपालको राष्ट्रियता, नेपालको चाहिँ शान मान, भाषा, कला फैलियोस्, राम्रो पनि हो।
पहिचान।
अरू कतिपय देशले त अब अरू देशमा सांस्कृतिक केन्द्र खोलेरै ठुलो लगानी गरेर आफ्नो कला, भाषा, साहित्य, संस्कृति प्रचार प्रसार गर्छन्। हामीले पनि एक दिन समृद्धिको बिन्दुमा पुगिसकेपछि एक दिन त्यस्तो समय र बिन्दु आउला कि हाम्रा पनि सांस्कृतिक केन्द्रहरू होलान् विश्वभरि, कि हाम्रो अति धनी छौँ हामी हाम्रो संस्कृतिमा, त्यसलाई प्रचार प्रसार गर्ने। अहिले चाहिँ विश्वभरि फैलिएका नेपालीहरूको भाषा, कला, साहित्य र संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले यो अभियान चाहिँ सुरु गर्नुभएको हो। हाम्रो बडो दूरदर्शी कल्पनाकार, युवा चाहिँ कल्पनाकार हुनुहुन्छ दिल्ली अधिकारी, उहाँ अमेरिकामा बस्नुहुन्छ। एउटा नेपाली जाति मात्रै भएर, नेपालको नागरिक पनि होइन, नेपाली जाति मात्रै भएर नेपाली जाति र भाषीहरूको एउटा कला, भाषा, साहित्यलाई जोगाउनुपर्छ, बचाउनुपर्छ र प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्य बहुत पवित्र छ। मलाई चाहिँ र अब सायद सबैलाई मनपर्ने, दिल छुने खालको छ। र त्यसको जग बनाउनु भएको छ उहाँले अमेरिकामै 7-7वटा सहरमा 7वटा स्कुल खोलेर 1300-1400 विद्यार्थीहरूलाई आफ्टर स्कुल निःशुल्क वाद्यवादन, गीत सङ्गीतको क्लासहरू दिनुहुन्छ बडो व्यावसायिक नेपाली शिक्षकहरूबाट। त्यो मैले फिजिकल्ली हेर्न पाएँ। अनि बच्चाहरूको वेशभूषा नेपालको जस्तै सांस्कृतिक वेशभूषा, नेपाली भाषा बोलेको, सकि नसकी बोलेको, गीत गाएको, नाचेको देख्दा म रोएँ पनि कि जुन चिज यहाँ हराइरहेको छ तर बाहिर बाहिर त्यसरी बचाइरहनु भएको छ उहाँले।
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बचाइराखेको अवस्था रहेको छ।
र
हजुर।
यो यसो झट्ट हेर्दाखेरि करिब करिब असम्भवै अभियान हो कि जस्तो लाग्छ। यसपालि हामीसँग साउथ अमेरिका बाहेक चाहिँ सबै महादेशको प्रतिनिधित्व रह्यो। 60 देशमा पुगेर 60 देशका नेपालीहरूलाई समेट्यो सिजन 2ले। सिजन 1ले 52 देशलाई समेटेको थियो। अब आज 7 महिना भयो, 7000 चाहिँ ट्यालेन्टहरूबाट हामीले छान्दै छान्दै 7 महिनामा टप 10मा को हाराहारीमा आइपुगेका छौँ। अझै झन्डै 2 महिना, करिब 2 महिना छ, अगस्त 23 अथवा भदौ 7 लाई ग्रान्ड फाइनल गर्ने मिति तय भएको छ।
2 महिना छ। अब यसको उद्देश्य भनेको चाहिँ संस्कृतिलाई र परम्परालाई जोगाइराख्नु, सँगसँगै बाहिर जहाँ हुनुहुन्छ सबैतिरको व्यक्तिहरूलाई चाहिँ आफ्नो संस्कृतिसँग जोडिनको लागि नेपालमै आएर केही गर्नुपर्छ, अर्थात् हाम्रो संस्कृति यस्तो छ है बचाउनको लागि चाहिँ यहाँहरू लागि पर्नु भएको अवस्था छ।
हो,
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद।
अब हामीले यो डान्स, मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको उद्देश्य, मर्म र दिन खोजेको सन्देश के हो, यसको बारेमा कुराकानी त गरि नै हाल्यौँ। एकदमै राम्रो सुरुवातको यहाँहरूले थालनी गर्नुभएको छ।
कुरा छ, हजुर,
यो थालनी हुँदै गर्दाखेरि अब यति ठुलो धनराशिको पुरस्कार यहाँहरूले व्यवस्था गर्नुभएको छ, सँगसँगै त्यहाँ रहनुभएको जजहरू व्यवस्थादेखि लगेर हरेक कुरामा व्यापक रूपमा यहाँहरू लागि पर्नु भएको छ।
व्यापक छ, ठुलो छ।
यति धेरै ठुलो धनराशि चाहिँ यो नेपालबाटै छ या अर्थात् बाहिरबाट कसरी चाहिँ यहाँहरूले म्यानेज गर्नुभएको छ?
यो चाहिँ अमेरिकामा बस्ने साथीहरू, त्यसमा पनि हाम्रो यसको कल्पनाकार अथवा यसको संस्था, यो अभियानको संस्थापक चाहिँ अध्यक्ष यो दिल्ली सहरले कुनै विज्ञापन नगरिकन, कोहीसँग चाहिँ नउठाइकन यो नितान्त उहाँको व्यवसायबाट उहाँलाई प्राप्त लाभको केही अंश चाहिँ यसरी नेपाली जाति र नेपाली भाषीहरूको यो एउटा पुँजी हो, सम्पत्ति हो, संस्कृति र भाषा भनेको, त्यसको रक्षाको लागि खर्च गर्नुभएको हो। त्यही भएर पनि उहाँ चाहिँ ज्यादै पूजनीय हुनुहुन्छ हामी सबैको।
हजुर।
अब संसारमा हामीले तपाईँले धेरै धनाढ्यहरू देखेको छौँ, तर यति कठिन चाहिँ कार्यक्रम एज सचै यति कठिन छ, जटिल छ कि विश्वभरि पुगेर प्रतिभाहरू छान्ने अनि तिनीहरूलाई नेपालसम्म ल्याउने, पितृभूमिमा ल्याउने, अनि 4-5 महिना राख्ने, यहाँ फेरि हरेक दिन उहाँहरूको तालिम छ। अब त्यो 5-6 महिना भनेको उहाँहरूको चाहिँ विश्वविद्यालय हो कि अभियान, उहाँहरूलाई प्रशिक्षकहरू दिएर तालिम दिने, भाषा सिकाउने, अनि त्यसपछि उहाँहरूलाई अब तिखार्ने र अनि प्रतिस्पर्धामा निखार ल्याउँदै प्रतिस्पर्धी बनाएर अगाडि बढाउने कुरामा यसको ठुलो धनराशिको खर्च छ र त्यो चाहिँ उहाँले गरिरहनु भएको छ, त्यस कारणले उहाँ पूजनीय हुनुहुन्छ।
खर्च छ र त्यसको व्यवस्थापन हजुर पूजनीय हुनुहुन्छ। अब यसरी यो दुईवटा रियालिटी सोहरू एउटै व्यक्तिबाट सञ्चालन हुँदै गर्दाखेरि अर्थात् भनौँ यहाँ सबैको साथ सहयोगको पनि आवश्यक छ, दर्शकहरू हुनुहुन्छ उहाँहरूको पनि आवश्यक छ, सँगसँगै लगायत सबैको यो सहभागिताले नै अझ धेरै सुनमा सुगन्ध थपिरहेको अवस्था छ।
हो।
यति हुँदै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अहिले कतिपयलाई थाहा नभएको हुनसक्छ, कतिपयलाई थाहा भइसकेर पनि आउन नसक्नु भएको पनि हुनसक्छ। आफूसँग ट्यालेन्ट छ तर पनि त्यो देखाउन नसक्नु भएको अवस्था हुनसक्छ। प्रतिभाको छनौटको प्रक्रिया अब अहिलेको लागि त भइ नै हाल्यो, सकि नै सकेको छ होइन। अब नेक्स्ट टाइमको लागि चाहिँ छनौट प्रक्रिया के रहेको छ, सँगसँगै यो दुईवटा रियालिटी सोमा आइसके पछाडि उहाँहरूको भविष्यको लागि चाहिँ के छ त, कसरी चाहिँ उहाँहरूको भविष्य सुनिश्चित हुन्छ त, अझ धेरै कसरी चाहिँ उहाँहरूलाई साथ, सहयोग र सपोर्ट मिल्छ त?
अब यस्तो छ, हामीले अडिसनहरू चाहिँ यसपालि अमेरिका, क्यानाडा, युरोपमा, युके, पोर्चुगल हुँदै मिडल इस्टमा कतार, दुबई भएर यता एसिया पेसिफिकमा माथि जापानबाट झर्नु गयो भने हङकङ, ब्याङ्कक हुँदै अस्ट्रेलिया, अनि साउथ एसियामा आएर मुम्बई र सिलिगुडी गरेपछि नेपालमा 4वटा अडिसन गऱ्यौँ, नेपालगञ्ज, बिर्तामोड, पोखरा र काठमाडौँ।
हजुर।
अब इन्डियामा यति ठुलो जनसङ्ख्या छ नेपाली जाति भाषीहरूको र यति धेरै चाहिँ माया सम्मान छ नेपाली भाषा साहित्य कलालाई कि त्यहाँ एउटा ठुलो केन्द्र नै नेपाली भाषा कला साहित्यको सम्मान र केन्द्र चाहिँ त्यहाँ छ, अथवा गुरुत्वाकर्षण भनौँ। त्यहाँ अडिसन केन्द्र अझ थप्न पर्ने माग आइरहेको छ। त्यसै गरी अब बर्मा, भुटानमा हामीसँग यसपालि भुटानबाट पनि पाल्नु भएको थियो कलाकारहरू, अफ्रिकादेखि पनि पाल्नुभयो, अफ्रिकामा बस्ने नेपालीहरू पनि। 7 पुस्ता 10 पुस्तापछि आइपुग्नुभयो, 7 पुस्तापछि बर्माबाट र 10 पुस्तापछि मलेसियाबाट। अब यो अडिसन केन्द्रहरू चाहिँ सायद भविष्यमा सिजन 3 मा अरू बढाउनुपर्छ होला र बढाउनुहुन्छ होला
त्यो बेलामा अझ धेरै सहभागी हुन सक्नुहुन्छ उहाँहरू।
हो। र सिजन 1मा सिजन 1 का हाम्रा कलाकारहरूले यहाँ भाग लिएर गइसकेपछि अहिले विदेशमा चाहिँ यही कला केन्द्र, साधना केन्द्र खोलेर आफ्नो प्रतिभा अथवा आफूले जानेको कुरा ती देशहरूमा सिकाइराखेको कुराले पनि हामीलाई गर्व लाग्छ र हाम्रो अपेक्षा पनि त्यही हो। सायद यहाँ सिकेर गएपछि त्यो सिकेको कुरा चाहिँ आफ्नो देशको समाजमा, आफ्नो देशको कम्युनिटीमा हस्तान्तरण होस्, पुस्तान्तरण होस्। अर्को उद्देश्यको एउटा महत्त्वपूर्ण कुरा नै त्यही हो कि भाषा, कला, साहित्य चाहिँ पछिल्लो पिँढीलाई हस्तान्तरण होस् र पुस्तान्तरण हुँदै जाओस्, कसैले पनि नबिर्स्युन् भन्ने नै हो। त्यसमा टेवा पुगेको देख्यौँ हामीले सिजन 1बाट पनि र सिजन 2बाट पनि हामीले गरेको अपेक्षा चाहिँ त्यही हो। अब यति कठिन कार्यक्रमलाई नेपाल सरकार, सम्बन्धित सम्पूर्ण मन्त्रालय, विभाग र सबै सुरक्षा निकायबाट हामीले राम्रो सपोर्ट, माया पाइरहेको छौँ। कलाकारहरूलाई सम्माननीय राष्ट्रपतिज्यूले अब आफ्नै निवासमा भेटेर ठुलो प्रेरणा, हौसला दिनुभयो। प्रधानमन्त्रीज्यूले झन्डै 2 घन्टाको समय दिनुभयो र आफैले प्लेट सर्भ गरेर राम्रो ब्रन्च भनौँ त्यसलाई खुवाउनु भयो र धेरै हौसला बढाइदिनु भयो। यो अब सिजन 1मा हामीले 1 घन्टाको समय माग्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले हामीलाई 5.5 घन्टा समय दिनुभयो ग्रान्ड फिनालेमा।
सबैको साथ सहयोग छ।
यसपालि पनि प्रधानमन्त्रीले म आफै आउँछु भनेर हामीलाई आश्वासन दिनुभएको छ। यी कुराहरूले चाहिँ यो एउटा महत्त्वपूर्ण अभियान, एउटा पवित्र अभियानलाई अगाडि बढाउनलाई हामीलाई हौसला मिलेको छ।
अझ धेरै हौसला दिइरहेको छ। अब गायन र नृत्य दुवै फरक विधाका हुन् होइन, यो दुवैलाई सम्हाल्नको लागि चाहिँ कसरी चाहिँ सम्हाल्ने, यो अझ धेरै कहाँबाट चाहिँ यो शक्ति आइरहेको छ यहाँलाई, कसरी चाहिँ गाह्रो हुँदैन? एउटा स्टेज अगाडि र पछाडिको दृश्य त निकै गाह्रो हुन्छ नि त, हामीलाई देख्दै गर्दाखेरि त ठिकै छ, तर पछाडि त्यो म्यानेज गर्न त निकै गाह्रो हुन्छ नि।
धेरै गाह्रो छ। त्यही त मैले भने नि, यो त यति कठिन छ र यति धेरै स्टेक होल्डरहरू को इन्भल्भमेन्ट छ। मैले तपाईँलाई स्टुडियोमा निमन्त्रणा पनि गरेको छु, आउनुहोस् हेर्नलाई कि कति धेरै स्टेक होल्डरहरूको एउटा टिम बिल्डिङ र टिमवर्कबाट अनि फाइनल प्रोडक्ट निकाल्ने हो। कठिन छ, तर अब अहिले सबै चिज सिस्टममा गएको भएर सिजन 1 भन्दा सिजन 2 धेरै सजिलो लागिरहेको छ हामीलाई। तैपनि अब नेपालको दूरदराजसम्म पुग्ने अनि विश्वभरि अघि मैले भनेको झन्डै 200 देशमा फैलिएका नेपालीहरूका चाहिँ मन मस्तिष्कमा यो अभियानलाई पुर्याउनलाई अझै हामीले धेरै मेहनत गर्नुपर्ने अवस्था छ।
समेट्ने। योजना बनाइराख्नु भएको छ।
योजना चाहिँ बनाइराखेको छौँ कि हामी सबै ठाउँमा पुगौँ र सर्वत्र पुगेर कोही प्रतिभालाई हामीसँग पैसा छैन, मसँग क्षमता छ तर धन छैन भनेर यो एउटा अभियानमा जोडिन नपाएको अवस्था चाहिँ नहोस्, त्यसैको लागि बनाइदिएको यो एउटा प्लेटफर्म हो कि धन नभएका कला भएका मान्छेहरू जो पनि आउन पाउन् भनेर यो एउटा प्लेटफर्म बनाइदिएको हो हाम्रो अध्यक्षज्यूले कि सबैको लजिङ, फुडिङ अनि आवत जावत खर्च सबै उहाँले बेहोर दिने।
आफै बेहोर्ने।
र अब यो नन प्रफिट अर्गनाइजेसन हो उहाँको, International Welfare and Support Foundation of America भनेर। यति मात्रै होइन, धेरै काम गर्छ कि एउटा विश्वभरि छरिएका नेपालीहरूको वेलफेयरको लागि अथवा पीडितहरूकोमा पुगेर उद्धार राहत गर्ने काममा धेरै क्षेत्रमा धेरै ठाउँमा उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ।
अब कतिपय अवस्थामा चाहिँ इन्टरनेसनल यो रियालिटी सोहरूमा नेपालीहरूले गएर आफ्नो प्रतिभाहरू पनि प्रस्तुत गरिराख्नु भएको अवस्था छ। त्यसै गरी अब हाम्रो नेपालीहरू त आएर यहाँनिर भुटान, बङ्गलादेशदेखि लिएर आएर आफ्नो प्रतिभा प्रस्तुत गरिराख्नु भएको छ, तर उहाँहरू नेपाली नै हुनुहुन्छ होइन त? र यस्तो अवस्थामा चाहिँ विदेशीहरूले आफ्नो प्रतिभा अर्थात् भनौँ नेपालमा आएर नेपाली गीतहरू गाउँछु अर्थात् भनौँ आफ्नो ट्यालेन्ट चाहिँ देखाउँछु भन्ने अवस्था चाहिँ छ कि छैन यहाँ?
प्रश्न राम्रोसँग क्लियर भएन। नेपालीहरू नै हो, विश्वभरिको नेपालीहरू नै आउने हो र नेपालीमै गाउने हो, नेपालीमै नाच्ने हो, जानेको छैन भने सिक्ने हो।
अर्थात् भनौँ इन्टरनेसनल नेपालीमै होइन भन्नाले इन्टरनेसनल व्यक्तिहरू चाहिँ आउन पाउनुहुन्छ कि हुन्न? मानिलिउँ
नेपाली जाति जो पनि आउनु पायो, जो पनि आउनु पायो नेपाली जाति।
जो पनि आउन पाउनुभयो, सबैलाई स्वागत छ। हजुर,
हामीले अब एनआरएले सायद 3 पुस्तालाई समेटेको छ, यहाँ नेपाली जाति जो पनि आउनु पायो, नेपाली जाति र नेपाली भाषी जो पनि आउनु पायो।
नेपाली जाति मात्रै आउन पाउनुभयो, नेपाली जाति मात्रै आउन पाउनुभयो।
हो।
हजुर, अब यति हुँदै गर्दाखेरि यहाँ मूल्याङ्कनको कुराहरू पनि आउँछ। कतिपय अवस्थामा चाहिँ अवार्डहरूलाई लिएर यो first runner up, second runner अपदेखि लिएर वाद विवादहरू आइरहेको हुन्छ। काहीँ न कतै यहाँ मूल्याङ्कन अलिकति फेयर हुँदैन कि हो कि भन्ने खालको कुराहरू पनि नउठेका होइनन्, यहाँले नै सुन्नुभएको होला। मूल्याङ्कन चाहिँ के को आधारमा गरिन्छ, के के कुरालाई चाहिँ ध्यानमा दिनुहुन्छ यहाँहरूले?
अब सिजन 1 मा हामीले केही विवाद आएको थाहा पाएनौँ।
भन्नाले अन्य रियालिटी सोहरूमा अन्य अवार्डहरूको कुरामा कुरा गर्दैछु मैले।
सिजन 2 मा पनि अहिलेसम्म एकदम स्मुथली गइरहेको छ र त्यस्ता विवादहरू अब चाहिँ आउने सम्भावना म चाहिँ देख्दिनँ, किनभने यो रियालिटी सो चाहिँ नितान्त अराजनीतिक राखेको छौँ हामीले, राजनीतिक प्रभाव दबावबाट धेरै टाढा छ र राम्रो मूल्याङ्कन होस् भनेर अरू रियालिटी सोमा थोरै जजहरू हुन्छ होला, हामीहरूकोमा 6-6 जना जजहरूको व्यवस्था गरेको छौँ ताकि त्यहाँ एउटा पारदर्शी मूल्याङ्कन होस् र सही मूल्याङ्कन होस् भनेर। अहिले अब टप 10 को स्थिति चरणमा हामी पुगिसकेका छौँ। त्यो भनेको 50% जजहरूको मूल्याङ्कन, 50% चाहिँ भोटिङको व्यवस्था हो। यसरी चाहिँ अब मूल्याङ्कन हुन्छ।
हजुर,
अहिलेसम्म हामीसँग मेरो डान्समा नेपाल, भारत, जापान, हङकङ र थाइल्यान्ड र मेरो भोइसमा पनि हो त्यसै गरी 4 र 5 वटा देशको सहभागिता छ।
सहभागी हुनुहुन्छ, सँगसँगै देशबाटै पनि हुनुहुन्छ नेपालबाट।
नेपालै आउनुभएको चाहिँ 23 देशबाट हो।
हजुर
हामी 60 देशमा लाई समेटेको थियो यसपालिको अभियानले, अघि मैले भनिगएँ 23 देशको आउनुभएको थियो।
हजुर
राम्रो समावेशिता थियो योभन्दा अगाडिसम्म। भर्खरै मेरो डान्समा भर्खरसम्मै युकेको नेपाली पनि हुनुहुन्थ्यो, युकेमा बस्ने।
हजुर,
अहिले चाहिँ 5जना 5वटा देशमा झरेको छौँ। अब यो त घट्दै जाला, घट्दै जाला।
घट्दै जाला। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ, किनभने आज हामी निकै रोचक कुराकानी गरिरहेका छौँ। हामी नेपाललाई नेपालमा ल्याउने अर्थात् आफ्नो संस्कृति जगेर्ना गर्नको लागि चाहिँ पहल गर्ने कुरामा नै लागिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरूले अहिलेसम्म यो यति ठुलो प्लेटफर्म मार्फत सबै आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र सबै ठाउँमा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथमा यहाँहरू लागि परिराख्नु भएको छ। यो हुँदै गर्दाखेरि तपाईँको अलिकति अनुभव सुन्न चाहे मैले। अहिलेसम्म सामना गर्नु परेको सबैभन्दा चुनौतीपूर्ण कुरा चाहिँ के लाग्यो तपाईँलाई त्यहाँनिर जब यहाँ इन्भल्भ भएर काम गर्दै गर्दाखेरि चाहिँ?
चुनौती नै भन्ने हो भने मलाई केही पनि लागेन, केही पनि लागेन। त्यति राम्रो चाहिँ टिम बिल्डिङ र टिमहरू भएको हुनाले चुनौती नै भनेर केही पनि लागेन। अब यी सानातिना समस्या, बत्ती जाने कुराहरू अनि स्टुडियो नै हामीले यति छोटो समयमा खडा गऱ्यौँ, स्थापना गऱ्यौँ, यसपालि निर्माण गऱ्यौँ कि असम्भव केही छैन रहेछ, सबै कुरा सम्भव छ भन्ने नयाँ आत्मविश्वास, नयाँ पाठ पो सिकिरहेछौँ हामी यो अभियानमा।
अझ धेरै मलाई यो प्लेटफर्म चलाउँदै गर्दाखेरि कहिले छोडौँ जस्तो चाहिँ होइन, अझ धेरै सिक्ने मौका पाएँ, अझ धेरै सिक्न पाऊँ भन्ने चाहिँ लाग्यो यहाँलाई।
ए होइन होइन, म एक्ज्याक्टली हो नि, हो नि हजुर।
हजुर। अब यहाँनिर कार्यक्रममा को क्रममा चाहिँ कुनै घटेका अर्थात् तपाईँलाई चाहिँ कुनै पनि प्रस्तुतिले भावविह्वल बनाएको अवस्था चाहिँ छ कि छैन? जुन प्रस्तुति चाहिँ कुन थियो?
हरेक प्रस्तुतिले भाव विह्वल बनाउँछ। मैले 35 वर्ष म रुइनँ र अरूलाई पनि रुन दिइनँ, तर अहिले हरेक कार्यक्रमले दैनिक रुवाइराखेको हुन्छ कि त्यस्तो चाहिँ शक्ति हुँदो रहेछ गीत सङ्गीतमा। यो नयाँ कुरा सिकिरहेको छु म।
हजुर।
र प्रकृति संरक्षण गर्नुपर्छ है भनेर मैले धेरै भनेको 500 विद्यार्थीलाई हो एउटा क्लास लिएको, नभए कहिले 25 जनालाई, 30 जनालाई, 50 जनालाई पढाउने हो। अब अहिले हाम्रो भ्युवर्सहरू चाहिँ नि 40 मिलियन पुगेको छ, त्यो भनेको चाहिँ 4 करोड।
हजुर।
त्यस्तो चाहिँ अहिले यो सोसियल मिडियाको प्लेटफर्मले विश्वभरिका नेपाली समाजमा हाम्रो कार्यक्रम पुगिरहेको छ। अनि अस्ति असार 15मा, असार 15को सुटिङ चाहिँ प्रकृतिलाई समर्पित, माटोको माया अनि पृथ्वीलाई चाहिँ सफा राखौँ, प्लास्टिक नफ्याँकौँ, जल जङ्गललाई माया गरौँ भन्ने कुरा चाहिँ को भ्युवर्सहरू हेर्नु त अनि संसारभरि पुगिरहेको छ। र गीत सङ्गीत भनेको त्यति शक्तिशाली कुरा रहेछ र त्यहाँबाट गएको चाहिँ सन्देश संसारभरि त्यति धेरै दर्शकलाई प्रभाव पार्न सक्ने, त्यो पनि यहाँ बिज्ने, भावनामा गाडिने, रगतैमा पस्ने चाहिँ पावरफुल शक्तिशाली सन्देश रहेछ त्यो। र म रुने कार्यक्रम त सधैँ भइरहन्छ,
भइ नै रहन्छ। जो चाहिँ तपाईँ यतिका समय 30-32 वर्ष नरुनु भएको
35 वर्ष नरुएँ र अरूलाई पनि रुन दिइनँ मैले, रुनु हुँदैन भने।
दिनु भएन, तर अहिले भने आएर दिनकै रोइराख्नु भएको अवस्था छ। अब यति हुँदै गर्दाखेरि यहाँहरू यसरी लागि परिराख्नु भएको छ, गरिराख्नु भएको छ, नयाँ प्रतिभाहरू जन्माउनको लागि यहाँहरू हरदम प्रयास गरिराख्नु भएको छ। यति हुँदै गर्दाखेरि पनि यहाँहरू बिचमा अहिले जुन टप 10मा पुगिसकेका छौँ, यहाँले भन्नुभयो नि, टप 10मा पुग्दै गर्दाखेरि उहाँहरू मध्येमा अझ धेरै नयाँ एक्स्ट्रा ट्यालेन्टका साथमा आउनुभएको, बाहिरबाट जो आउनुभएको छ नि, उहाँहरूमध्ये चाहिँ कुन देशबाट आउनुभएकोहरू चाहिँ अझ धेरै त्यस्तो हुनुहुन्छ प्रतिभाको साथमा हेर्नुपर्दा?
अब यस्तो छ, हाम्रो छिमेकी त्यति ठुलो देश छ। अब नेपाली भाषा, कला, साहित्य, संस्कृतिमा पनि अपार भण्डार र खास चाहिँ अघि मैले भने नि डरलाग्दो गुरुत्वाकर्षण बोकेको नेपालै हो, नेपाली नै हुन् ती।
नेपालै हो।
खालि सिमानाले पछिल्लो सिमानाले यता र उता बनाइदिएको मात्रै हो। हामीले उहाँहरूलाई नितान्त नेपाली भनेरै सम्मान गर्नुपर्छ, नेपालीहरू नै हो उहाँ। त्यस कारणले ठुलो जनसङ्ख्या चाहिँ अहिले अब छिमेकी देश भारतसँगै भएको हुनाले र यो भाषा, कला, साहित्य, संस्कृतिमा हेर्नुहोस् न, दार्जिलिङ, सिक्किम त कति अगाडि छ, कति अगाडि छ।
अब्बल छन्। हजुर,
त्यो हिसाबले पनि जनसङ्ख्याको अनुपातले पनि राम्रो राम्रो ट्यालेन्टहरू चाहिँ नि त्यहाँबाट आइरहनु भएको छ।
उत्पादन आइरहनु भएको छ। हजुर।
त्यो चाहिँ हामीले अब सिजन 1मा पनि मेरो भोइसको पुरस्कार सिक्किमको भाइले लानुभयो, मेरो डान्सको चाहिँ थाइल्यान्डमा गयो।
अहिलेको सम्भावना हेर्दै गर्दा चाहिँ कहाँकोले लानुहुने सम्भावना देख्नुहुन्छ? अर्थात् नेपालमै रहेला।
त्यो त म अहिले भन्न सक्दिनँ, म फेरि एउटा विज्ञ होइन, अर्को जज पनि होइन, र जजैहरूले पनि कसरी भन्न मिल्यो र 10 भनेपछि अझै अलिकति टाइम बाँकी छ कि अब ट्यालेन्टहरू कसरी आउँछन्, कसरी तयारी गर्छन्, कसरी प्रस्तुत गर्छन्, त्यो 2 मिनट 3 मिनटमा उहाँहरूको प्रस्तुतिकरण, उहाँहरूको चाहिँ अब प्रदर्शनबाट निर्धारित हुने कुरा भयो।
टाइम बाँकी नै छ, निर्धारण हुन्छ।
तर छ नि 101 छन् 10 जना, र कोही पनि सेकेन्ड हुँदैन, कोही पनि टेन्थ हुँदैन, सबै फर्स्ट हुन्छ भन्ने एउटा चाहिँ आत्मविश्वास दिने खालको 101 ट्यालेन्टहरू छन्।
दुविधा चाहिँ पैदा विश्वास। ट्यालेन्टहरू हुनुहुन्छ।
हजुर।
अब यो कला गला र जुन संस्कृतिलाई हैन जोगाउनको लागि चाहिँ अझै पनि हामी कहाँनिर चुकिरहेका छौँ, अझै पनि यसलाई प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ हामी कहाँनिर चाहिँ पछाडि परिरहेका छौँ, कहाँनिर ल्याकअप देख्नुहुन्छ यहाँले?
होइन, बडो भावुक भएँ हिजो पनि म। प्रहरी क्लब, पुरानो महेन्द्र पुलिस क्लबलाई अहिले पुलिस क्लब मात्रै भन्छ, त्यहाँ चाहिँ पूर्व प्रहरीका कलाकारहरूले प्रथम वार्षिक उत्सव मनाउनु भयो, स्रष्टाहरूलाई सम्मान गर्नुभयो कि त्यो महेन्द्र पुलिस क्लब, आर्मीको त्रिभुवन आर्मी क्लब त कलाकार र खेलाडीहरू निकाल्ने चाहिँ कारखानै रहेछ इतिहासमा।
हजुर।
अब नेपालीहरू त छ नि, जन्मजातै यहाँ गर्भदेखि नै नाच्ने, हाँस्ने, रमाउने, हामी जन्मजातका कलाकारहरू हौँ। अनि अहिले जसरी नेपालीहरू अब बाहिर गइरहेको अवस्था छ, कला पनि बाहिर तिनीहरूसँग गइरहेछ। तिनीहरू ती गीत गाउँदै जाने हो, नाच्दै जाने हो, गोजीमा पैसा होस् कि नहोस्, यहाँ पेटमा खाना होस् कि नहोस्, नाच्दै जाने हो, गाउँदै जाने हो, त्यो देखिराखेको छ नि त। त त्यस कारणले हामी चाहिँ यो प्रकृतिको धनी देश अनि आतिथ्यता गर्न जानेको संस्कृतिको धनी देशमा कलाकारहरू चाहिँ प्रशस्तै छन्, तर यिनको पहिचान सम्मान चाहिँ हुन सकेको छैन र यो खुल्ला आकाशमुनि यिनीहरूको पहिचान, सम्मान र संरक्षणको चाहिँ जरुरी छ है भन्ने कुरा चाहिँ यहाँनिर परिरहेको छ, बिजिरहेको छ र माया सम्मान बढेको छ कलाकारहरूप्रति।
आवश्यकता छ, जरुरी छ।
र यो चाहिँ यसको लागि पनि कलाकारहरूले समृद्धि कुरिरहनु भएको छ होला कि एउटा समय र बिन्दुमा देश समृद्ध होस्, देश शिक्षित होस् र नेपाल सरकार चाहिँ संवेदनशील होस् र एउटा कलाकारहरूप्रति सम्मान दर्शाओस्, संरक्षण दियोस्।
बनोस्, दर्शाओस्। अब यहाँले यो कुरा भन्दै गर्दाखेरि मलाई सोध्न मन लागेको कुरा के भनेदेखि नि, पछिल्लो समयमा नेपालको राजनीतिलाई यहाँले अझ धेरै बुझ्ने प्रयास गरिराख्नु भएको छ। अझ यो कला क्षेत्रमा आइसके पछाडि त यसको आवश्यक पर्ने रहेछ। जुन यहाँले पछिल्लो समयमा चाहिँ यहाँहरूलाई राजनीतिकबाट आएको साथ सपोर्टको कुरा गर्नुभयो, जुन प्रधानमन्त्रीले अब यो कार्यक्रमको समापन गर्ने सँगसँगै जुन जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान गर्ने कुरामा चाहिँ उहाँहरू आफै पनि सहभागी हुनुहुन्छ है, अर्थात् अहिलेसम्म उहाँहरूले राम्रो साथ सपोर्ट गरिराख्नु भएको छ भन्दै गर्दाखेरि चाहिँ नेपालको राजनीतिको पछिल्लो अवस्था चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कुन अवस्थामा देख्नुहुन्छ?
अहिले संस्कृति, प्रकृति र संस्कृतिमा डुबिरहेको वर्तमान अवस्थामा राजनीति अध्ययन अनुसन्धानमा चाहिँ म छैन, राजनीतिबाट अलिक टाढा छु। तथापि राजनीति चाहिँ एकता होस् र त्यो राजनीतिक एकताले देशलाई समृद्धितर्फ डोर्याओस्, सुशासन दियोस् भन्ने चाहिँ मेरो प्रार्थना हो र हाम्रो समग्र अभियानको पनि प्रार्थना हो।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै दर्शकहरूलाई र जति पनि पार्टिसिपेटरहरू हुनुहुन्छ उहाँहरूलाई र जति पनि कला क्षेत्रमा गला क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई यहाँको सन्देश के छ?
हामी सिजन 2 को अन्तिममा छौँ अनि हाम्रो कार्यक्रम मेरो भोइस मेरो डान्स युनिभर्सलाई हेरिदिनुहोस्। हाम्रो त्यति राम्रा विश्वभरिबाट जम्मा हुनुभएका कलाकारहरूलाई प्रेरणा दिनुहोस्, मन परेको कलाकारलाई भोटिङ गरिदिनुहोस्। अनि नेपाल टिभीबाट हरेक बिहिबार र शुक्रबार मेरो भोइस युनिभर्स, हरेक आइतबार र सोमबार मेरो डान्स युनिभर्स 8:50बाट 1 घन्टा आउँछ, त्यसलाई हेरिदिनुहोस्। र सिजन 3 मा विश्वभरिका नेपाली जातिभाषीहरूले हाम्रो कार्यक्रमसँग चाहिँ जोडिने एउटा सङ्कल्प गर्नुहोस् र आफ्ना देश समाजका कलाकारहरूलाई तयारी हालतमा राखिदिनुहोस्, त्यही प्रार्थना गर्छु।
पक्कै पनि यहाँहरूले तयार गर्नुभएको यो प्लेटफर्मले चाहिँ नेपाली प्रतिभाहरूको भविष्य चाहिँ उज्यालो बनाउने कुरामा कुनै शङ्का नै रहेन। अब यहाँहरूले जुन तरिकाले गरिराख्नु भएको छ, लागि परिराख्नु भएको छ, यहाँहरूको टिम जसरी लाग्नु भएको छ, यसको लागि अझ धेरै राम्रो गर्दै जानुहोला। मेरो धेरै धेरै शुभकामना छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं पछिल्लो समयमा नेपालमा रहेका रियालिटी सोहरूको अवस्था के कस्तो रहेको छ, कसरी चाहिँ यसको बजेट व्यवस्थापनदेखि लिएर प्रतिभाहरूलाई के कसरी छनौट गरिन्छ, भविष्य के कस्तो रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।